सो हामीलाई चाहिँ होइन ब्लड चाहिँ चाहिएको थियो होइन, 6 पोइन्ट ब्लड चाहिँ अहिलेको अर्जेन्टमा 6 पोइन्ट चाहिएको थियो। अनि यहाँ रेड क्रसमा आएको थियौँ हामी, यो चाहिँ रेड क्रस ब्लड ब्याङ्क हो होइन। अनि यहाँ चाहिँ मैले सरसँग पनि सोधेँ, यहाँ चाहिँ कस्तो रहेछ भने अब हामीले ब्लड डोनेट गऱ्यौँ नि होइन, जस्तै चाहियो पेसेन्टलाई, त्यसको 1000 रुपियाँ चाहिँ एक पोका एक पोइन्ट ब्लडको चाहिँ हामीले 1000 तिर्नु पर्दो रहेछ क्या। हेर्नु न, प्रत्येक त्यो खै यो दिनु त, प्रत्येक पोइन्टको हामीले छुट्टा छुट्टै पैसा तिर्न पर्दो रहेछ क्या रेड क्रसमा चाहिँ। होइन ब्लड हामी आफैले डोनेट गरेको छौँ, तर प्रत्येक पोइन्ट ब्लड हुन्छ नि, एक पोका ब्लडमा चाहिँ 1000 रुपियाँ मागिराख्नु भएको छ नि त।
1000 रुपियाँ त्यो रोगहरू जाँचेको पैसा लाग्ने हो सर।
प्रत्येक पोइन्टको 1000 रुपियाँ तिर्नुपर्छ सर।
हजुर हजुर, त्यो हामीले सबै त्यो किनेर सामान किन्ने हो होइन, अनि टेस्ट गरेको पैसा र त्यो सामानको पैसा त अब लिनु पऱ्यो। प्रत्येक व्यक्तिको अलग अलग,
प्रत्येक पोइन्टको 1000 रुपियाँ लग्नुपर्छ सर, प्रत्येक पोइन्टको 1000 रुपियाँ।
त्यही त प्रत्येक व्यक्तिको अलग अलग व्यक्तिको हो कि अलग अलग व्यक्तिको त अलग अलग चार्ज गर्नुपर्छ नि त दाम।
त्यसो भए अब पैसा भएन भने चाहिँ ब्लड नपाएरै मर्दो रहेछ गरिब मान्छेहरू चाहिँ।
होइन पैसा।
नमस्ते everyone, welcome back to my vlog. It's your boy Ashish, सिधै पश्चिमदेखि। अनि अहिले चाहिँ म हाम्रो कोलपुरको भ्यू टावरको एकदमै तल करिब यहीँ छु। म चाहिँ नेपालगञ्ज गएको थिएँ, मेरो डकुमेन्टहरू अलिकति रङ भएको थियो, त्यो सचेर काठमाडौँदेखि सिटिबिटी के अरे नेपाल फार्मेसी काउन्सिलदेखि आइसकेको छ, डकुमेन्ट चाहिँ त्यहाँ छ होइन। अनि सो अब हामी चाहिँ यहाँदेखि पौडी खेल्नको लागि जान लाग्छौँ। सो केटाहरू आउँदैछ नि त यहाँ, सुप्रिमहरू आउँछु भनेछ। अनि यहाँनिर एउटा अघि अङ्कल बस्नुभएको थियो, अङ्कलले खै कसको बुढीलाई लगेर गइसक्नु भएको छ। अहिले चाहिँ फोन गर्नुभयो, कहाँ हौ तिमी, यहाँ आऊ दिनुभयो, अनि लगेर गइसक्नुभयो। अब म सुप्रिमलाई वेट गरिरहेको छु है, कति बेला आउँछ हेरौँ। के आइसक्यो, सुप्रिम पनि आइसक्यो र हामीलाई भेट्नको लागि दुईजना केटीहरू पनि आउनुभएको छ। ठिक छ साथी, के छ?
सन्चै आरामै हुनुहुन्छ?
एकदम एकदम एकदमै।
के छ, तिनजना हालेर लग्नु त होला मलाई।
हुन्छ। के भयो तिम्रो भएन?
ल अब चाहिँ हामी जानेवाला छौँ पौडी खेल्नको लागि। जब चाहिँ हामी जान लागेको छौँ सिक्टा नहरमा पौडी खेल्न, हाम्रो न्यू सिटी छ नि त्यहाँ होइन। हामी चाहिँ अहिले यता यो हल्लो कटेजको बाटो हुँदै आएको छौँ होइन। अब हेलो कटेज चाहिँ बन्द भइसकेको रहेछ, हेर्नु बन्द भए पनि अब हामी चाहिँ जान लागेको छौँ पौडी खेल्न। हामीलाई पनि यो कटेज अलि एकदमै फेमस छ, त्यही भएर चाहिँ यताको नाम लगेको। आउँदैछ। ट्राफिक रुल्सको एउटा फ्लो छैन हो, तिनजना हेर न, तिनजना बसेर ट्राफिक रुल छैन छैन के साथीहरू, यिनीहरूको त कामै छैन, मैले भनिदिइसकेँ होइन। सो जान त उता राम्रो पिच रोडबाट गएपछि सजिलो हुन्थ्यो होइन, तर मैले लगेन नि त त्यहाँदेखि, किनभने अब अफरोड हालाउनु पऱ्यो त, मराउनु परेन यिनीहरूको बाइकको जी, त्यही भएर मैले यिनीहरूलाई अफरोड ल्याएर आएको छु। हामी त दुईजना छौँ, यिनीहरू तिनजना छ। अब यताबाट गयो बिस्तारै पनि गइन्छ नि त, उतादेखि गयो भने कुदाउँछ कि क्या सुप्रिमले धेरै नै। त्यही भएर अब हामी यतादेखि जाँदैछौँ मजाले। पौडी खेल्ने भनेर आएको, मासी यो नहरमा त पानी नै एउटा पनि नरहेछ हेर्नु त, अलि यतिमा त कमिला पनि डुब्दैन, यति पानी रहेछ। गाउँमा यार पहिले हेरेर भन्नुपर्दो रहेछ सुप्रिमलाई, सुप्रिमले भनेको बेला फेरि जहिले पनि यस्तै भएको हुन्छ। हेर्नु त पानी अठै बरिल यो पानी। पौडी खेल्नको लागि अहिले चाहिँ हामी एकदमै रेडी भइसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब कपडा सपडा खोलेर डाइभ हान्ने हो।
यसैमा खेल्ने हो पौडी।
कस्तो लाग्यो त साथी हाम्रो नहरको पानी?
नहरको पानी चाहिँ एकदम भ्यागुता मात्रै रहेछ।
पानी सुकिसकेको थियो यार, मा हेरेन हामीलाई पनि थाहा भएन। सो पार्टी हान्छौँ यहाँ, केही छैन यहाँ, रमाइलो गर्ने मान्छे भएपछि जहाँ पनि रमाइलो हुन्छ, बाल्दै छैन हामीलाई।
यसमा
मसला चाहिँ हालेर रेडी भइसकेको छ। अनि यति खान मजा आउँदैन चाउचाउलाई, झोल चाउचाउ कसरी बनाउने? वाटर यो जङ्गल कतै कतै हजुरहरू गाह्रो हुन्छ नि, एकदमै भोक लाग्यो होला, त्यसो चाउचाउ भयो। फेरि खालीमा हाल्यो भन्नु होला होइन, त्यस्तो चाहिँ होइन हेर्ने।
Man versus wild
चाउचाउ देख्नुभयो होइन, पानी हाल्ने
new experiment.
New होइन, यो ड्युटी गर्ने बेला सधैँ यस्तै हुन्छ यो। सो हाल्ने होइन, एकदम मिठो हुन्छ। त्यसलाई यस्तो गर्ने, बन्द गर्ने, यस्तो मसला पुरा फिट्ने। सो चाउचाउ चाहिँ रेडी भइसकेको छ खानको लागि। अब खाने यसरी।
वा सुप झोल चाउचाउ भन्छ कि यसलाई चाहिँ है, अन the spot बनाउने हो यो चाहिँ। फेरि चाउचाउ चाहिँ यसरी खाइदिनुपर्छ भयो नि, यसरी खानु।
बरु बागेश्वरतिरै जानुपर्ने रहेछ। तिमी नेपालगञ्ज आउने भने हो?
अहिले चाहिँ हामी न्यु सिटीमा ड्रोन उडाउनेवाला छौँ होइन, मजाले हेर्दै गर्नु होला। न्यु सिटीको त्यति धेरै त खिच्दैनौँ, आफ्नो नै खिच्छौँ धेरै जसो भ्यू। अनि ड्रोन पाइलट चाहिँ सुप्रिम हुनुहुन्छ। अस्ति म पाइलट बनेर त 2500 यो फुटेर माथि रुखमा अल्झाइदिएँ नि त मैले, त्यही भएर आज मेन पाइलटले नै उडाउँदै हुनुहुन्छ। चाहिँ हाम्रो ड्रोन उड्नेवाला छ। Pilot, are you ready? Ready. 1 2 3 go. So हामीलाई चाहिँ होइन ब्लड चाहिँ चाहिएको थियो होइन, 6 पोइन्ट ब्लड चाहिँ अहिलेको अर्जेन्टमा 6 पोइन्ट चाहिएको थियो। अनि यहाँ रेड क्रसमा आएको थियौँ हामी, यो चाहिँ रेड क्रस ब्लड ब्याङ्क हो होइन। अनि यहाँ चाहिँ मैले सरसँग पनि सोधेँ, यहाँ चाहिँ कस्तो रहेछ भने अब हामीले ब्लड डोनेट गऱ्यौँ नि होइन, जस्तै चाहियो पेसेन्टलाई, त्यसको 1000 रुपियाँ चाहिँ एक पोका एक पोइन्ट ब्लडको चाहिँ हामीले 1000 तिर्नु पर्दो रहेछ क्या। हेर्नु न, प्रत्येक त्यो खै यो दिनु त, प्रत्येक पोइन्टको हामीले छुट्टा छुट्टै पैसा तिर्न पर्दो रहेछ क्या रेड क्रसमा चाहिँ। यो रेड क्रस खोलेको चाहिँ अर्थ चाहिँ के हो खासमा होइन, यो त भएन नि त, ब्लड बराबरकै पैसा तिर्न पर्दो रहेछ। यो चाहिँ हामीले आफूले दिएको ब्लड अनि रेड क्रसबाट यदि हामीलाई ब्लड दिएको भइदियो भने अब त्यो पैसा लग्यो केही हुन्थेन। हामीले आफै डोनेट गरेछौँ होइन हाम्रो प्यासनको लागि, अनि त्यसमा पनि हामीले चाहिँ 1000 रुपियाँ तिर्न पऱ्यो क्या। अनि मान्छेहरूले भुकिरहेको हुन्छ नि त यताउति के के भनेर आउँछ मलाई रेड क्रसमा यो त्यो भनेर। अस्ति एउटा केटाले नेपालगञ्ज ग्यालरीमा भुकिरहेको थियो, त्यसले चाहिँ अब भन्नु पऱ्यो यो रेड क्रस भएको चाहिँ काम के हो खासमा। हामीले ब्लड डोनेट गर्छौँ क्याम्पिङ हुँदा के के गर्दा, अनि अहिले चाहिँ यहाँ 1000 रुपियाँ तिर्न पर्ने र एक पोइन्ट ब्लडको चाहिँ हामीले उल्टै तिर्न पर्ने, हामीले ब्लड तानेछौँ नि त्यसको चाहिँ पैसा तिर्न पर्ने रे के। मान्छेहरू के खुसीले आउँछ हस्पिटलमा, ब्लड यत्तिकै पनि पाइरहेको हुन्न होइन। अनि कस्तो कस्तो त्यो ग्यालरीहरूमा पोस्ट गरेर ब्लड पाइरहेको हुन्छौँ हामीले होइन, बल्ल तल्ल रेड क्रसमा त ब्लड हुँदै हुन्न, ग्यालरीहरूमा पोस्ट गरेर पाएको ब्लड पनि एक पोइन्ट ब्लड तानेको 1000 रुपियाँ तिर्न पर्ने रे। यो त अब यो रेड क्रस त उसको लागि होइन नि त यार, यो त होइन हेल्पको लागि होला नि रेड क्रस भनेको त। यो त पैसा लुट्ने कमाउने जस्तो भयो यो रेड क्रस के हो होइन, हामीले नै नबुझेको हो कि के हो त्यो चाहिँ थाहा भएन। सो अब चाहिँ हामी रेड क्रस बाँकेमा फोन हानेरै बुझ्दैछौँ के हुन्छ हेरौँ है त यो पाराले। हेलो नमस्ते, रेड क्रस हो
नमस्ते। हजुर हो।
सर? हामीले चाहिँ यहाँ यो 10 बिघा छ नि यो टिचिङ हस्पिटल नेपालगञ्ज,
हजुर।
हामीले चाहिँ यहाँदेखि हाम्रो पेसेन्टलाई चाहिँ एकदमै ब्लड चाहिएर होइन 6 पोइन्ट ब्लड चाहिँ चाहिएको थियो।
बिरामी कहाँ छ?
बिरामी हस्पिटलमै छ,
कुन हस्पिटलमा?
नेपालगञ्ज टिचिङ हस्पिटल यो 10 बिघा भन्छ नि कोलपुर।
कोलपुर 10 बिघामा हो बिरामी?
होइन ब्लड हामी आफैले डोनेट गरेछौँ, तर प्रत्येक पोइन्ट ब्लड हुन्छ नि एक पोका ब्लडमा चाहिँ 1000 रुपियाँ मागिराख्नु भएको छ नि त।
1000 रुपियाँ त्यो रोगहरू जाँचेको पैसा लाग्ने हो सर।
प्रत्येक पोइन्टको 1000 रुपियाँ तिर्नुपर्छ सर।
हजुर हजुर, त्यो प्रत्येक प्रकारको रोगहरू त जाँच्नु पऱ्यो नि त। रगतबाट रोगहरू निक्लियो भने त्यो रोगीबाट त दिनु भएन।
ए त्यसो भए यो के अरे यो रेड क्रस चाहिँ त्यो हेल्पको लागि चाहिँ नरहेछ।
हेल्पको लागि भन्दा पनि चारवटा रोग जाँच हुन्छ सर।
मैले चाहिँ युट्युबमा हाल्न लाग्छु सर, यो रेकर्ड गरिरहेको छु होइन, भन्नु न भन्नु।
हजुर।
अनि गरिब मान्छेहरू मर्ने सर, गरिब मान्छेहरू मर्ने, ब्लड नपाएर मर्ने पैसा नभएपछि।
एक तपाईँलाई सुन्नु न, म फोन नम्बर दिन्छु हाकिमलाई, हाकिमसँग कुरा गर्नु नि त।
ए हुन्छ हुन्छ।
नम्बर लिनु न,
ए
98 580।
होइन हाकिम भन्दा पनि अब हजुरहरू पनि त हुनुहुन्छ होला नि, केन्द्रीयमै फोन गरेको छु, केन्द्रमा यहाँ ब्लड के अरे ब्लड ब्याङ्कै बाहिरदेखि हजुरलाई फोन गरेको छु।
कहाँ काठमाडौँमा हुनुहुन्छ?
होइन म यहीँ कोलपुरमा हो, कोलपुरमा, बाँके कोलपुर।
कोलपुर ब्लड ब्याङ्कमा
प्रत्येक पोइन्ट ब्लडको 1000 रुपियाँ मागिराख्नु भएको छ। हामी आफैले ब्लड डोनेट गरेछौँ, न त केही सेवा दिएछ। हामीले कोलपुर ग्यालरीमा पोस्ट गरी गरी मान्छे खोजेर ब्लड पाइरहेछौँ होइन। तपाईँको ब्याङ्कले त हेल्प गर्दैन। अब जहिले पनि आएको बेला 35 दिन कटिसक्यो, ब्लडको त्यो म्याद सिद्धिसक्यो भन्नुहुन्छ होइन।
सुन्नु न सर, सुन्नु, त्यहीँ कोलपुरको ब्लड ब्याङ्कमा इन्चार्ज हुनुहुन्छ राजेन्द्र बहादुर महतरा, उहाँलाई भेट्नु, उहाँसँग कुरा गर्नु न।
भन्नु भन्नु। उहाँसँग कुरा गरिसके सर, त्यही चित्त नबुझेरै अब हजुरहरूलाई पनि भ्लगमा सुनाइदिउँ न हजुरकै केन्द्रदेखि भनेर रेकर्ड गरिरह हो।
म यहाँको हाकिमको नम्बर दिनु, उहाँसँग कुरा गर्नु नि त।
ल ल ल, नम्बर टिप, खै टिप त नम्बर
98 580।
रोक्नु है त, नम्बर टिप्छौँ एकछिन।
98 5 सबैले दिने भयो नि। यो त मैले अस्ति मैले 2 पाउन्ड 3 पाउन्ड ब्लड टेस्ट गरेर
लगेर जाँदा त केही भएन नि त।
होइन, ब्लड यहीँ ब्लड दिने मान्छेले ब्लड दिएर अनि त्यसपछि चार्ज मैले 1000 रुपियाँ जस्तो तिरेको, 4 पाउन्ड ब्लड।
हेलो,
हेलो नमस्ते सर,
नमस्ते।
हजुर रेड क्रस हो सर?
रेड क्रस त होइन, रेड क्रसको मान्छे हो।
ए सर, हामी चाहिँ यहाँ कोलपुरमा थियौँ होइन, त्यो टिचिङ हस्पिटलमा।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ यहाँ ब्लड चाहिएको थियो, ब्लड चाहिँ पाइएन।
हजुर
तर हामीले चाहिँ त्यो कोलपुर ग्यालरीहरूमा पोस्ट गरेर चाहिँ ब्लड पायौँ सर।
हजुर।
अनि ब्लड पाउँदा पनि कस्तो हो भने चाहिँ प्रत्येक पोइन्ट ब्लडको चाहिँ 1000 रुपियाँ मागिराख्नु भएको छ त।
ए यस्तो हुन्छ क्या, त्यो त दस्तुर तिर्नुपर्छ नि त।
ए सर, अनि त्यो प्रत्येक उसको 1000 रुपियाँ
हजुर हजुर, प्रत्येक पोइन्टको त्यो
भन्नाले यो रेड क्रसले चाहिँ हेल्पको लागि चाहिँ नरहेछ होइन, पैसा भन्नु न।
सुन्नु न, पहिला तपाईँ कुरा सुन्नु न भाइ,
मैले चाहिँ रेकर्ड गरिरहेको छु सर है, यो युट्युबमा हाल्नको लागि बुझाइदिनु पऱ्यो सबैलाई डिटेलमा।
सुन्नु न, पहिला ठिक छ, पहिला कुरा सुन्नु नि तपाईँले, कुरा बुझ्नु, त्यसपछि कुरा गर्नु न।
ल भन्नु न भन्नु।
जुन त्यो ब्लड ब्यागहरू हुन्छ नि, ब्याग हुन्छ, अनि त्यहाँ सेट आइभी सेट हुन्छ, एचआइभी टेस्ट हुन्छ ब्लडमा, हेपाटाइटिस बी टेस्ट हुन्छ, सी टेस्ट हुन्छ।
यो त बाहिरदेखि पनि आउँछ होला नि सर पैसा त होइन र?
आउँदैन आउँदैन, केही आउँदैन भाइ।
ए ल ल, मैले युट्युबमा हाल्नको लागि हो हजुरहरूसँग बुझिरहेको यो।
सुन्नु न, हामीले सबै त्यो किनेर सामान किन्ने हो होइन, अनि टेस्ट गरेको पैसा र त्यो सामानको पैसा त अब लिनु पऱ्यो। प्रत्येक व्यक्तिको अलग अलग,
प्रत्येक पोइन्टको 1000 रुपियाँ लग्नुपर्छ सर, प्रत्येक पोइन्टको 1000 रुपियाँ।
त्यही त, प्रत्येक व्यक्तिको अलग अलग व्यक्तिको हो कि, अलग अलग व्यक्तिको त अलग अलग चार्ज गर्नुपर्छ नि त लाममा।
त्यसो भए अब पैसा भएन भने चाहिँ ब्लड नपाएरै मर्दो रहेछ गरिब मान्छेहरू चाहिँ, पैसा बिना चाहिँ न काम नगर्दो रहेछ।
होइन, पैसा नहुने मान्छे तपाईँ सुन्नु न, पैसा नभएको मान्छे सरकारी हस्पिटलमा आयो भने फ्री हुन्छ फेरि के।
ए अनि यो रेड क्रस भनेको के प्राइभेट हो त?
संस्थान हो, समाजसेवा गर्ने संस्था।
संस्थान हो यो त, बाहिरको संस्था हो, यहाँ त बजेटहरू आउँछ।
हजुर के
हामीले त पहिल्यैदेखि त्यही पढेको, हामीले पनि ब्लड डोनेट गरेछौँ। हामीले डोनेट गरेको ब्लडको पैसा चाहिँ किन दिन्न त हामीलाई?
हजुर, न यस्तो हुन्छ क्या, बिल पाउनुहुन्छ नि तपाईँले के के गरेको भनेर होइन?
नै नै भन्नाले हामीले जब ब्लड हजुरहरूले क्याम्पिङ राख्नुहुन्छ नि ब्लड डोनेट,
हजुर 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 हजुर।
त्यस्तो बेला चाहिँ अनि त्यो डोनेट गर्ने पेसेन्टले चाहिँ किन पैसा पाउँदैन त? अहिले हामीले यो यस कि त सर होइन, सुन्नु न सर, कि त अब यो ब्लड ब्याङ्कले नै ब्लड दिएको भए हामीलाई अलिकति पैसा माग्दाखेरि पनि राम्रो हुन्थ्यो
नै त्यति बेला डोनेटको पैसा त्यहाँ ब्लडको पैसा हुन्छ नि, त्यो टेस्ट चार्ज हो। यस्तो हो नि त, ब्लड ब्याङ्कले त ब्लड बनाउँदैन नि त, पब्लिक तपाईँ जस्तै तपाईँ हामी जस्तो मान्छेले ब्लड दिने हो होइन।
हो। अनि त्यो फ्रीमा पनि नदिने, अनि हामीले बल्ल तल्ल खोजेको मान्छेको ब्लड पनि उल्टै 1000 रुपियाँ तिर्नु पर्दो रहेछ सर यो त।
अनि सुन्नु न, ब्लड मात्रै दिनुभयो नि त, अनि यस्तो हो क्या, उल्टै हजार होइन क्या, टेस्ट त गर्नु पऱ्यो नि भाइ। टेस्ट गरेको चार्ज हो क्या, टेस्ट जुन बिलमा लेखेको छ तपाईँलाई के के टेस्ट गरे भनेर होइन, त्यसको त्यहाँ हेर्नु न बिल माग्नु के छ त्यहाँको।
ए नै होइन सर, मैले चाहिँ सानैदेखि बुझेको के हो भनेपछि रेड क्रसमा चाहिँ अब ब्लडहरू दिन्छ होइन, हेल्प गर्ने एउटा संस्था हो भनेर।
हजुर दिन्छ, ब्लड दिन्छ, रेड क्रसले काम त त्यही हो, फ्रीमा बाँड्दै त हिँड्दैन नि त रेड क्रसले।
यसको त्यो क्रस इन्टु त्यो फ्रीमा बाँड्दै मागेको पनि होइन सर, हामी आफैले ल्याएर आएको हो, हजुरहरूले दिएको होइन, त्यो ब्लड दिएको हजुरहरूले दिएको होइन।
बुझेँ कि जाँच त गर्नु पऱ्यो, जाँच गरेर दिनुपर्छ होइन, स्वास्थ्य मन्त्रालयले
त्यही त नि, अब संस्था त बाहिरको संस्था भनेपछि त बाहिरदेखि पैसा आउँछ होला। अब के हुन्छ खै, युट्युबमा यताउति हामीले हाल्यौँ भने चाहिँ मजाले देखिन्छ नि त।
नै आउँदैन क्या, आउँदैन बाहिर सुन्नु न, नेपाल रेड क्रस सोसाइटी हो, फोनमा गफ गऱ्यो न, अनि भोलि आउनुहोस् अफिसमा, बसेर गफ गरौँ होइन।
होइन सर, म हजुरहरूको अफिस अगाडि नै छु, हजुरहरूलाई भेट्नको लागि म आउन पनि सक्दैन सर। बस हामी अब यहाँ ब्लड खोजिदिँदै आइरहेको मान्छे हो कि, त्यो हजुरको लागि भेट्न आउने यस्तो होइन। त्यो ग्रुप छ, त्यो ग्रुपदेखि ब्लड दिन आएको हो। हजुरहरूको त अब त्यो ब्लड ब्याङ्क भएर पनि ब्लड कहिल्यै दिनुहुन्न, जहिले पनि आएको बेला त्यही 35 दिन नागिसक्यो, ब्लड चेन्ज हुने बेला भइसक्यो, त्यही भन्नुहुन्छ।
त्यही त
अब कहिले खै अहिलेसम्म पाएको देखेको छैन मैले ब्लड ब्याङ्कमा।
अब भाइ।
अझ यो रेड क्रससँग चित्त चाहिँ बुझेन, यस्तो त यो त पैसा कमाउने बाटो भयो कि, हेल्प गर्ने भन्दा पनि। तर यो नेपालमै यस्तो भएर चाहिँ यिनीहरूले चाहिँ यस्तो गरेको हुनसक्छ होइन, बाहिरतिर चाहिँ यस्तो छैन। यिनीहरूले यतै नै पैसा खानको लागि कमाउनु पऱ्यो नि, नेपाल हो नि त, कहाँ फ्रीमा हेल्प गर्छ त।
बोलेको पनि पैसा लाग्छ भनेपछि अनि त्यही भएर यस्तो चाहिँ भएको हो। सो अब जान्छौँ हामी यहाँ, उहाँ थियौँ हामी एक्कासी यता आउनु पऱ्यो क्या ब्लड चाहिएर होइन। अब त्यही पनि अब सबैसँग पैसा हुन्छ भन्न पनि छैन, कसैसँग पैसा नहुन पनि सक्छ नि त। अनि कसरी तिर्ने पैसा हो? एक एक हजार रुपियाँ एक एक पोइन्टको कोहीलाई कति चाहिन्छ? हामीलाई अहिले मात्रै 6 पोइन्ट चाहिएको छ भनेपछि 6000 रुपियाँ त हाम्रो ब्लडमै गयो नि त यत्तिकै फोकटमा यार। बिचरा अरूले आएर दिने डोनेट गर्ने, त्यही पनि तिनीहरूले चाहिँ पैसा लग्ने, त्यो चाहिँ राम्रो होइन मेरो विचारमा। अब त्यही हो, अब हामी जान्छौँ यहाँदेखि घर।